कोटेश्वर–माइतीघर सडक खण्डस्थित हरियो पुल। कोटेश्वर–माइतीघर सडक विस्तारसँगै सडक विभागले सडकसुहाउँदो पुल निर्माणको निर्णय गर्यो। सडक विस्तार आयोजना कार्यालयले बबरमहल नजिक १३ करोड रुपैयाँ लागतमा पुल बनाउने ठेक्का दियो काठमाडौँकै जेई कन्स्ट्रक्सन कम्पनीलाई। २०७१ पुस १३मा गरिएको सम्झौतामा कम्पनीले ३ वर्षभित्र सडकको दायाँ बायाँ दुईवटा पुल बनाउने उल्लेख छ। पुलको डिजाइनमा ५० मिटर लम्बाइ र १६ मिटर चौडाइ हुने भनिएको छ। अत्याधुनिक नेटवर्क आर्च प्रविधिमा आधारित संरचनामा पुल निर्माण गर्ने भनिए पनि ३ वर्षमा ३०% मात्र प्रगति भएको छ। डिजाइनिङमै १.५ वर्ष बितेपछि काम कछुवागतिमा भएको हो।
हामी एउटा सिजनमा यो सक्यौँ। खानेपानीको समस्या थियो, पाइप सार्ने, त्यसले पनि टाइम लियो। त्यो गत आर्थिक वर्षमा त्यसले गर्दा हामी गरेनौँ, त्यसपछि वर्षा आयो।
सम्झौता अनुसार पुसमा दुईवटै पुल निर्माण भइसक्नुपर्ने हो, तर कार्यप्रगतिलाई हेर्दा एउटा पुल पनि नबन्ने निश्चित छ। समयमा पुल नबन्दा सवारी साधन घण्टौँ जाम पर्ने त छँदैछ, पैदल यात्रुले समेत जोखिम मोलेर बाटो काट्नु परेको छ। सरकारी निकाय नै योजना चाँडो सम्पन्न गर्न अल्छी गरे जस्तो देखिन्छ।
नयाँ प्रविधि भएको नाताले चाहिँ अलिकति डिजाइनमा चाहिँ टाइम लिएकै हो। यसमा चाहिँ अब कन्ट्र्याक्टरलाई मात्रै दोष लाउने भन्दा सबै किसिमको चाहिँ अब त्यस्तै भयो। अब त्यो चाहिँ भन्नु पर्यो, कन्ट्र्याक्टरलाई मात्रै दोष दिन नै सकिँदैन। अब किनभने स्वीकृतिको कुरामा जब निर्माणको अवधिमा चाहिँ अलिकति थोरै चाहिँ केही कुराहरूमा चाहिँ ढिलाइ चाहिँ भइरहेको चाहिँ छन्।
राजधानीको बानेश्वर बबरमहल क्षेत्रमै सम्झौता अनुसार समयमा योजना निर्माण नहुनु लज्जाको विषय हो। क्यामेरामा जेपी श्रेष्ठ र राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।